जति जसको पनि हुन्छ नराम्रो राम्रो, सबै मान्छेको राम्रो नराम्रो कुराहरू भइ नै हाल्छ होइन। तर उसको नराम्रोभन्दा राम्रो कुराहरू धेरै छ। एउटा दुइटा कुराहरू चाहिँ सुधार्नु पर्ने छ। उसलाई थाहा पनि छ मैले के सुधार्नुपर्छ भन्ने, त्यो भनिराख्नु जरुरी छैन।
अब कहिलेकाहीँ चाहिँ कस्तो फिल हुन्छ मलाई भन्दा, खेलाउनु भएको बेलामा अब म नयाँ हुँ जस्तो गरेर खेल्नुहुन्छ कि दिदी चाहिँ। अब जति आफूले खेल्न सक्नुहुन्छ नि त्यो गेम खेलिदिनु हुँदैन, त्यो फिल गरेर होला होइन। त्यही नै हो सुधार्नुपर्ने। अब जति आफूले खेल्न सक्छ त्यो चाहिँ खेल्न सक्नु पऱ्यो, खेल्नु पऱ्यो, त्यही नै हो।
हामी चाहिँ यहाँबाट जाँदा फाइनल चाहिँ खेल्छु भन्ने चाहिँ थियो त्यो टिमहरू हेरेर। अनि वहाँ गएपछि सबैको अलिअलि प्र्याक्टिसहरू हेरेपछि चाहिँ हामी जित्छौँ भन्ने चाहिँ पहिले भइसकेको थियो, जित्छौँ जस्तो लागिरहेको थियो।
त्यही नै हो। अब खासमा टार्गेट त साग गेम नै थियो नि त, साग नै हो। अनि ट्रेनिङ पनि राम्रै भइरहेको थियो। अनि टिम्सहरू हेर्दा पनि मालदिभ्स नै स्ट्रङ टिम भन्ने सुनेको थियौँ हामीले चाहिँ होइन। अब मालदिभ्सलाई त धेरै अगाडिदेखि नै बिट गरिरहेको छ, त्यही भएर गोल्ड नै ल्याइन्छ भन्ने चाहिँ स्योर जस्तै थियो। धेरै खुसी लाग्यो। अब जितेको थियौँ त्यही माथि गोल्ड नै होइन, खुसीको त सीमा नै थिएन। तर पनि अलिक टफ म्याच भएर होइन, राम्रो एकदम धेरै राम्रो गेम खेलेर जितेको भए चाहिँ थप खुसी हुन्थ्यो होला। मालदिभ्सलाई पहिला पनि बिट गरिसकेको भएर खासै त्यस्तो एकदम धेरै खुसी हुनुपर्ने पनि थिएन र भइयो पनि भएन पनि। त्यो पनि होला। अब सबैजनाले अब धेरै पनि भइरहेको छैन नि त, म्याचहरू धेरै खेलिरहेको छैन। त्यो कन्डिसनमा अब सबैजनाले गोल्ड ल्याएको छ, त्यो बाहिरबाट हेर्नेलाई त धेरै खुसी लागि नै हाल्छ होइन। तर जुन खुसी चाहिँ हामीले पाउनु पर्ने छ नि, त्यो खुसी चाहिँ अझै आउनै छ जस्तो लाग्छ।
यो खुसी यो खुसी चाहिँ हाम्रो यो इन्टरनेसनल लेभलमा चाहिँ फर्स्ट टाइम हो नि त्यो गोल्ड मेडल, त्यो भएर पनि धेरै खुसी भएको होला। अबको साउथ एसियनमा गोल्ड मेडल हाल्यो भने चाहिँ अब हामी अझ त्यसको कैयौँ ज्यादा खुसी भइन्छ कि अहिलेको भन्दा।
स्तर बढेकै हो। स्तर बढेको भन्दा पनि अब हाम्रो जुन पहिलाको स्पिड थियो नि, त्यो स्पिडभन्दा चाहिँ अहिलेको स्पिड अलिकति बढा हो होइन। अब मालदिभ्स पनि पहिलाको जस्तै छ, पहिलाको जस्तै तिनीहरूको चाहिँ स्तर नबढेको हो कि जस्तो पनि लाग्यो। हाम्रो स्तर बढ्या हो त्यो हेर्नुपर्दा चाहिँ।
स्तर मालदिभ्सको स्तर नबढाएको चाहिँ होइन,
जस कन्फिडेन्स लेभल त अब जति म्याच खेल्यो त्यति बढ्छ जुनै टिमको पनि।
कन्फिडेन्स लेभल चाहिँ बढिरहेछ,
हाम्रो स्पिड राम्रो भएको भएर चाहिँ अझै जित्न सजिलो भयो।
सजिलो भयो। त्यस्तो गाह्रो चाहिँ भएन, त्यति डिफिकल्ट त्यो पोइन्ट धेरै जाने त्यस्तो भएको भए चाहिँ अलिकति उस हुन्थ्यो होला। त्यसरी उस चाहिँ भएन।
किर्गिस्तानसँग खेल्दाखेरि चाहिँ एकछिन भएको थियो, किनभने अब नयाँ टिम थियो, मालदिभ्ससँग त पहिला पनि खेलिसकेको, जितिन्छ भन्ने नै थियो होइन।
एक सेट चाहिँ भएको थियो होइन, एक सेट
अब जाँदाखेरि पनि त्यही नै थियो, अब किर्गिस्तान भन्ने कस्तो टिम भनेर पनि थाहा थिएन, त्यहीँ गएपछि अब हेरौँला भन्ने थियो नि त। अनि किर्गिस्तानको चाहिँ सर्भिस राम्रो थियो र सर्भिस रिसिभ अलिकति नहुँदाखेरि चाहिँ अलिअलि गाह्रो चाहिँ भएको थियो केही टाइम केही पोइन्ट्सको लागि।
अलिकति टाइम। मलाई त यहीँको राम्रो लाग्यो म्यानेजमेन्ट, त्यो म्यानेजमेन्ट त्यति उस छैन है, यहीँको राम्रो लाग्यो मलाई चाहिँ अरूभन्दा।
मलाई पनि त्यस्तै हो। अब नेपालमा अस्ति जुन हाम्रो एबिसी यहाँनिर सम्पन्न भयो नि, त्योमा चाहिँ राम्रो पाएको थिएँ है मैले यहाँको त्यहाँको भन्दा चाहिँ।
त्यस्तो फिल भएन मलाई। जसरी प्लेयर पहिला जसरी प्लेयर भएर खेल्थेँ म अहिले पनि त्यही हिसाबले उस भएको छ। त्यस्तो क्याप्टेन भनेर छुट्टै स्थान हुने त्यस्तो छैन, फिल चाहिँ भएको छैन। जिम्मेवारी त डेफिनेटली हुन्छ नि, अलिक अब टिमको लिडर भइसकेपछि अलिकति जिम्मेवारी त थपिहाल्छ नि। लक्की हो, लक्की त लक्की ठान्नुपर्छ, किनभने अब फर्स्ट टाइम लिडर भएर गएको, अब के अरे गोल्ड मेडल जितेर आइयो नि त, त्यो भएर लक्की ठान्छु आफूले आफूलाई। र यस्तो राम्रो टिम पाउँदाखेरि लक्की भन्नुपर्छ।
मलाई चाहिँ कुन केसमा लकी लाग्छ भन्दा अब साग गेम खेल्नुभन्दा अगाडि हामीले कुनै पनि गेमहरू खेलिसकेको स्थिति थिएन नि त, नयाँ टिम थियो, नयाँ प्लेयरहरू थियो होइन। अनि यही साग गेमको अगाडि नै हामीले म्याच एक्सपिरियन्स गर्ने मौका पायौँ होइन, त्यो केसमा चाहिँ लकी लाग्छ
लक्की त्यो पनि हो।
होइन।
यता हाम्रो साफ गेमको लागि सजिलो हुने भयो नि त म्याच एक्सपिरियन्स भएपछि, त्यो भएर यता पनि हेल्प हुने अनि हामी म्याच एक्सपिरियन्स पनि हुने, त्यही भएर सबै ठिक छ, राम्रो छ, सबै मिल्ने छ, त्यस्तो उस छैन। सब छुट्टा छुट्टै क्लबको प्लेयरहरू भए पनि अहिले नेसनल टिममा हुँदा चाहिँ ए म यो क्लबको त्यस्तो भन्ने उसै देखिरहेको छैन, सबै एकरूप भएर हिँडिरहेको हुन्छ। रमाइलो छ, रमाइलो राम्रो छ।
पछि होटलमा गएर चाहिँ झन् रमाइलो भयो, अलिकति डान्स प्रोग्रामहरू पनि थियो। त्यही हो भिडियो नदेख्नु भएको चाहिँ। अब सिनियर प्लेयर हो होइन, पहिला अब धेरैवटा गेम खेलाइसक्नु भएको छ सेटर भएर, अनि त्यो हेर्दाखेरि त धेरै राम्रो पर्फर्म गर्नुभयो होइन। अ लट टु do भन्छु।
ऊ के अरे एजमा सबैभन्दा जुनियर भए पनि अब गेममा चाहिँ अब सबैभन्दा के अरे टिमलाई कोअर्डिनेट गर्ने, अब यसरी यस्तो गर उस्तो गर भनेर सजेसन दिने उसको राम्रो हेबिट छ होइन। अरूलाई न आफूभन्दा ठुलोहरू भए पनि उसँग त गेमको बारेमा धेरै नलेज छ नि त, त्यही भएर उनीहरूलाई सिकाउँछ, यस्तो गर उस्तो गर भनेर त्यो एकदम पोइन्ट आउट गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ उसको चाहिँ। अनि अरू त के भन्ने, ओ एयरपोर्टको एकदमै अविस्मरणीय चाहिँ भएको छ त्यो। हामी अब त्यसरी एक्सपेक्ट गरेर आएको थिएनौँ होइन, हामीलाई त अब त्यत्रो त्यो खुसी नै थिएनौँ कि हामी यति धेरै अब ठुलो उस एचिभमेन्ट गरे जस्तो फिल भएको थिएन। जब एयरपोर्ट आएर बाहिर त्यो माहौल देखियो नि, त्यसपछि चाहिँ बल्ल त्यो अलिकति त्यो हामी खुसी थिएनौँ नि त, त्यहाँ आएपछि बल्ल ए यस्तो गरेर रहेछ भन्ने चाहिँ आफूलाई अलिकति फिल भएको थियो। एकदम भावुक त्यो भावुक टाइपकै भावुक भएको थियो अलिकति, त्यही हो।
सबैजना खुसी हुनुहुँदो रहेछ भन्ने थाहा भएको थियो होइन,
अनि अझ अब आउँदै गरेको गेममा अझै राम्रो रिजल्ट ल्याएर अझै खुसी बनाउनु छ भन्ने फिल भएको थियो। अझै अनि जिम्मेवारी बढ्यो भन्ने चाहिँ
फिल भएको थियो।
फिल भएको थियो। उनीहरूलाई नयाँमा अब सबैले अब एक्साइटेड भइरहेको हुन्छ सबै कुरामा, अब के हुन्छ कसो हुन्छ भन्ने होइन। त्यसमा अब गेमको कुरा गर्दा चाहिँ अब सबै बहिनीहरू त्यस राम्रै खेल्नु भएको छ। अनि पहिला जस्तो नर्भसहरू पनि अलिकति कम हुँदै गइरहेको थियो म्याच एक्सपिरियन्स बढ्दै जाँदाखेरि, त्यही हो। अरू त के भन्नु, त्यही थियो।
त्यही नै हो, अब नयाँ भनेर हेर्नुपर्दा चाहिँ जति नयाँले खेल्नु पनि त्योभन्दा राम्रो चाहिँ खेल्नु भएको छ होइन। यस्तै म्याच एक्सपिरियन्सहरू धेरै भयो भने एकदम धेरै राम्रो पर्फर्मेन्स दिने चाहिँ मैले पाएँ अरू प्लेयरहरूबाट पनि।
हाम्रो मेन चाहिँ रिसिभ हो अहिलेको। हामी त्यहाँ पनि अलिकति त्यो टिम डगमग हुने त्यस्तो हुने चाहिँ रिसिभै स्पाइकर हाम्रो स्ट्रङ छ होइन। अब स्पाइकर जति स्ट्रङ भयो भने टिम गेममा अब फर्स्ट हाम्रो त रिसिभ बल फर्स्ट बलै लिनु पऱ्यो नि त, फर्स्ट बलै नलियो भने त अब सेकेन्ड सेटरले उठाउने कस्तो उस्तै हुँदैन नि त। त्यही भएर हाम्रो मेन चाहिँ रिसिभलाई फोकस गर्नुपर्छ जस्तो लाग्छ।
जति सक्छ त्यति धेरै बुस्ट हुने आफै, अब आफ्नो जति पर्फर्मेन्स आफूले जति दिन सक्छ त्यसलाई चाहिँ म गर्न सक्छु भनेर खेल्नु पऱ्यो।
खेल्नु पऱ्यो।
अब अहिले जति मिहिनेत गरेको छु त्यो सम्झेर।
हाम्रो चाहिँ अब यस्तो पुरुषहरूको गेममा पनि रिसिभ अलिक कमजोर देखिरहेको हुन्छ। अस्तिको म्याचमा नि एक दुईवटा म्याचमा रिसिभ अलिक कमजोर भयो जस्तो देखिरहेको थियो।
हजुर,
त्यस्तो के कारण छ, हामीले रिसिभमा प्र्याक्टिस गर्न नपाएर हो अथवा किन चाहिँ अलिकति रिसिभमा चाहिँ अप्ठ्यारो भइरहेको छ?
अब यस्तो हो, त्यो चाहिँ के हो भन्दा रिसिभ प्र्याक्टिस नभएको होइन, अब सेटिङ राम्रै भइरहेको हुन्छ, गुरुहरूले राम्रै गराइरहनु भएको छ होइन। अब के हुन्छ भन्दा सर्भिस हान्ने डिफ्रेन्ट मान्छेले डिफ्रेन्टली सर्भिस हान्छन् होइन। अब कस्तो टिमले कस्तो सर्भिस हान्छ भनेर त थाहा हुँदैन नि त, त्यो तरिकाले प्र्याक्टिस गर्न पनि सकिँदैन। नयाँ टिम हुन्छ अनि फर्स्ट सेटमा सेकेन्ड सेटमा त्यो रिसिभ आफूले रिड गर्न सकिँदैन होइन, त्यही भएर सर्भिस रिसिभ अलिकति विक देखिने हो। त्यही नै हो। अब गेम खेल्दा खेल्दै आफैले अब कस्तो बल आइरहेछ भनेर रिड गरेर अनि अलिकति उठाउन सकिन्छ सकिँदैन, कसरी उठाउने भनेर गऱ्यो भने चाहिँ सकिन्छ। त्यही नै। पहिला पनि अब टिमहरू अलिकति हामीभन्दा स्ट्रङ किन देखिएको भन्दा स्पिडको कारण नै थियो होइन। त्यो हेर्दा चाहिँ हाम्रो पनि स्पिड राम्रो भएको छ, अहिले स्ट्रेन्थ राम्रो छ टिममा। अब श्रीलङ्कालाई चाहिँ जितिन्छ जस्तो लाग्छ, किनभने थाइल्यान्डमा पनि हामीले राम्रोसँग प्र्याक्टिस गर्न पायौँ होइन। अनि थाइल्यान्डको प्र्याक्टिसले पनि टिमलाई अलिकति बुस्ट गरेको छ, स्पिड अझै बढाएको छ थाइल्यान्डको प्र्याक्टिसले। त्यो हेर्दा चाहिँ श्रीलङ्कालाई चाहिँ सकिन्छ जस्तो लाग्छ। अब तिनीहरूको प्र्याक्टिस कस्तो छ भनेर त थाहा छैन हामीलाई पनि होइन। श्रीलङ्कालाई चाहिँ बिट गरिन्छ भनेर चाहिँ 80% जस्तै छु है म चाहिँ। अब इन्डियालाई चाहिँ एकदम टफ कम्पिटिसन दिन्छौँ भन्ने छ।
त्यही हो, कपी पेस्ट।
अब त्यसरी इन्डिभिजुअल क्याटेगोरी राखेकै त्यही सबैजना अलिकति इन्सपायर होस्, अझै गर्छन्, इम्प्रुभ होस् भनेरै हो राखेको होइन। त्यो अभियसली पाएँ, तर भने नि अब जति गेम खेल्नु पर्ने थियो त्यो खेलेको थिएन नि त।
खेल्नु परेको थिएन, त्यही भएर खासै खुसी त छैन,
त्यो गेम पर्फर्मेन्स चाहिँ अब टिम हेरेर हुन्छ नि त, जस्तो टिम भयो त्यस्तै टाइपको पर्फर्मेन्स दिने भन्दा पनि त्यस्तै त्यस्तै हुन्छ कि। अब टफ टिम भयो भनेको त्यो गेमको उस लेभलै अर्कै हुन्छ। अब अलि टिम अलिकति कमजोर भयो भने त्यो उस पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर होला सायद आफूले आफूलाई उस सेटिस्फाइड नभएको।
सेटिस्फाइड छैन। अब तुलना भनेर त्यस्तो गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ होइन, किनभने अब एक अर्कामै तुलना गर्न मिल्दैन क्या मान्छेहरू। अब कोहीमा कुनै अर्कै कला हुन्छ होइन, सपोज पहिलाको कुनै प्लेयरमा अर्कै कला थियो होला जुन यो अहिलेको प्लेयरमा छैन, र अहिलेकोमा जुन कला छ अर्कोमा थिएन होला होइन, त्यही भएर कम्पेयर चाहिँ नगरौँ होइन। तर टिममा अहिले यङ भएको भएर होइन, यङ एनर्जी छ होइन, यङ एनर्जी छ, त्यही नै हो डिफ्रेन्स चाहिँ।
होइन, पहिला लिबरोमा त्यो लिबरोको सेट
त्यो अहिलेको प्लेयरहरू चाहिँ पहिलाको भन्दा हाइट राम्रो छ, अब यङ छ, अब यङमा इनर्जेटिक हुन्छ नि त, अब त्यही हो, केही गर्छु भन्ने उस हुन्छ नि त, फिल भइरहेको हुन्छ, त्यो भएर चाहिँ त्यही हो डिफ्रेन्स के भन्नु।